प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अहिलेको सत्ता समीकरण कमजोर बनाउन र आफू सत्तामा पुग्न अनेकौं चाल चलिरहेको छ। अहिलेको सत्ता गठबन्धन बन्नै नदिन सुरुमा रास्वपा, एकीकृत समाजवादी साथै मधेस केन्द्रित दलहरूलाई फकाएको कांग्रेसको अस्त्र असफल भए पनि सत्तामा जाने खेलबाट पछि हटेको छैन। एमाले माओवादी सहितको समीकरण बन्न नदिन कांग्रेसले रास्वपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर राखेका थिए, तर रास्वपाले कांग्रेसको अफर अस्वीकार गरेपछि संसदमा कांग्रेस रास्वपा विरुद्ध खनिएको थियो। रास्वपालाई कमजोर बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलाउने खेलमा कांग्रेस थियो। तर सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपेका रास्वपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनेपछि अहिले कांग्रेस संसदमा मौन छ। गृहमन्त्रीमाथि मात्र होइन, बजेटको समेत कडा आलोचना गरेको छैन। कांग्रेस अहिलेको बजेटको भारी आफैले बोक्नुपर्ने भन्दै बजेटमा मौन समर्थन जनाइरहेको छ भने सत्तामा जान अब रास्वपालाई फकाउनतर्फ लागेको छ। कांग्रेसका अधिकांश नेताहरू आफूलाई लोकतान्त्रिक पार्टी ठान्ने रास्वपासँग सहकार्य गरेर अघि बढ्नुपर्ने मत राख्न थालेका छन्। यता रास्वपाका केही पूर्वी कांग्रेसी नेताहरू पनि कांग्रेस नेताहरूलाई भेटेर मिलेर अघि बढ्न प्रस्ताव राखेका थिए। रास्वपाका पार्टी उपसभापति स्वर्णिम वाग्ले, उपनेता विराजभक्त श्रेष्ठ, चन्दा कार्की लगायतका नेताहरू कांग्रेस निकट छन्।
रास्वपा भनेको लोकतान्त्रिक पार्टी हो, जे भए पनि उसले आफूलाई कम्युनिस्ट भन्दैन र यति मात्रै होइन, ऊ हामीभन्दा पनि कम्युनिस्ट विरोधी यस कारणले हो, गैर कम्युनिस्ट यस कारणले हो, हामीभन्दा पनि बढ्ता, काङ्ग्रेसभन्दा पनि बढ्ता यस कारणले हो कि कम्तीमा उसले आफूलाई समाजवादी भन्दैन। हामी पनि आफूलाई समाजवादी भन्छौँ। त्यसैले अर्ध अलिअलि कम्युनिस्टको छिटा बाछिटाले हामीलाई पनि भ्याउँछ, तर उसले आफूलाई समाजवादी पनि भन्दैन। त्यस कारणले गर्दाखेरि रास्वपालाई साथमा लिएर हिँड्ने गरी हामीले आफ्नो रणनीति तयार गर्नु हाम्रो बुद्धिमत्ता हुन्छ। कुनै पनि बेला यो मुलुकमा एउटा पोलराइजेसन हुनसक्छ, त्यो कम्युनिस्ट र गैर कम्युनिस्टहरूको पोलराइजेसन हुनसक्छ। त्यो बेलामा गैर कम्युनिस्ट शक्तिहरूको नेतृत्व गरेर काङ्ग्रेसले अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि रास्वपा लगायतका अन्य शक्तिहरूलाई पनि हामीले चाहिँ एकत्रित गरेर हिँड्ने त्यो क्षमता, गिरिजाप्रसाद कोइरालाको जस्तो क्षमता हामीले प्रदर्शन गर्न सक्यौँ भने मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ।
रास्वपा आफूलाई बहुलवादी लोकतान्त्रिक शक्ति दावी गर्दै आएको छ। त्यसैले रास्वपाका सिद्धान्त विचार कांग्रेससँग मिल्ने भएको हुँदा पनि कांग्रेस र रास्वपाको सहकार्य असम्भव छैन। राजनीतिमा कोही पनि कसैको स्थायी शत्रु वा मित्र हुँदैनन्। सहकारीको मुद्दा उठाएर गृहमन्त्री लामिछानेलाई गलाएको कांग्रेसले अब फकाएर मिलेर अघि बढ्ने प्रस्ताव राख्न थालेको छ। कांग्रेस रास्वपा साथै अहिलेको समीकरणभित्र असन्तुष्ट जनाएका नेकपा एकीकृत समाजवादी लगायतका दललाई मिलाएर नयाँ सरकार बनाउने खेलमा छ। कांग्रेस, राप्रपा, रास्वपा, एकीकृत समाजवादी, लोसपा, जसपा लगायतका दलहरू मिलेर एमाले माओवादीलाई सरकारबाट आउट गराएर कांग्रेस सरकार सञ्चालन गर्ने उद्देश्यमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।